안녕하세요। नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल, जेनिथ एजुकेसन प्रमोसन किर्तिपुर काठमाडौँबाट यो भिडियोको माध्यमबाट यहाँहरूसँग जोडिएको छु। सबैजना आराम हुनुहुन्छ होला अनि आरामताको कामना गर्दछु। हामीले अस्ति भर्खरै जेनिथ एजुकेसन प्रमोसन किर्तिपुरले सञ्चालन गरेको ओपन कम्पिटिसन कक्षाको अथवा परीक्षाको फिडब्याक ल्याएर उपस्थित भएको छु र परीक्षामा सहभागी हुन नसक्नु भएको विद्यार्थीहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण छ है। इक्जाममा सोध्न सक्ने खालका महत्त्वपूर्ण क्वेसनहरू सोधेर यहाँ कलेक्सन गरेर हामीले इक्जाम गराउने गरिरहेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद जो जो सहभागी हुनुभयो र विजेता 3 जनालाई पनि धेरै धेरै बधाई है। र आगामी चरणमा अरू विद्यार्थीहरूले पनि मेहनत गरेर त्यसरी आफ्नो उत्कृष्टता अथवा आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्नुहोला है। ओके, ढिला नगरी अब जति बोल्दा पनि उही हो है, अरू धेरै के भूमिका बाँधिराख्नु। अब हामीले हाम्रो उद्देश्य त कोरियन भाषै सिक्ने हो, त्यही भएर चाहिँ भाषासँगै चाहिँ धेरै छलफल गर्दै पढौँ, सजिलो हुन्छ। अनि क्वेसन देखाइदिनु भएन भन्ने गुनासो पनि हुन्छ है। अनि यो क्वेसन चाहिँ तपाईँलाई मैले फर्स्टमा देखाउँछु। बेला बेला कस्तो बिर्सिने बानी छ कि बिर्सिहाल्छु है। अनि यो ठ्याक्कै एन्सर कति हुन्छ? अब 1 नम्बरको एन्सर भन्नु त, म माथिको पढ्दै गर्छु, एन्सर हेर्दै गर्नु। इल्बनेस युकबन काजी छ। अनि थाउम खुरिमुल फोगो तलको चित्र हेर्ने र मान्दन भनेको यो मिल्ने, यो खासमा मिल्ने कुरालाई यो छखा पादा पनि मिल्नु भन्छ कि, छखा फादा। अनि अब मान्दन भइहाल्यो, आलमात्ता पनि भन्न मिल्छ, आलमात्ता, आलमात्ता पनि मिल्नु है। चक चङ मिल्नु भन्ने हुन्छ, चङ आधा उचित अथवा मिल्दो हुनु, मिल्दो जुल्दो हुनु भन्ने है। छक्ताङ आधा, यो छखा बाधा पनि मिल्नु, उचित हुने मिल्ने, अनि आलमात्ता पनि मिल्नु, अनि छक्चङ आधा पनि मिल्नु है, छक्ताङ आधा पनि मिल्नु अथवा उचित हुनु, उपयुक्त हुनु, मिल्नु सबै एउटै हो कि है। उपयुक्त हुनु, उपयुक्त हुनु अथवा मिल्नु भन्न मिल्छ है, उपयुक्त हुनु जे भन्दा पनि हुन्छ। ओके, यो अलिकति यो स्वर चाहिँ अलि सानो सानो आइरहेको जस्तो छ है। अनि ठ्याक्कै यो बेला कहाँदेखि हेर्दै हुनुहुन्छ ठ्याक्कै कमेन्ट गर्नुहोस् त है। अनि 1 नम्बर हेर्नु त, छङ्गी फाप्सो दिम्निदा भने चाहिँ छङ्गी भने चाहिँ अब यो छङ्गी आयो कि यो के भयो, विद्युतीय भइहाल्यो है। छङ्गी भनेको विद्युतीय, उच्चारण छङ्गी नभएर चाहिँ छङ्गी हुन्छ, विद्युतीय। फाप भने भात, अनि सोत तिम्निदा भने चाहिँ विद्युतीय, फाप्सोत भने चाहिँ राइस कुकर अथवा विद्युतीय चाहिँ त्यो खाना भात पकाउने कुकर भन्ने सम्झिनु न। विद्युतीय। अब राइस चाहिँ लेख्छु है, राइस कुकर, भात पकाउने कुकर भन्दा नि विद्युतीय कुकर मात्रै भन्दा नि हुन्छ, राइस कुकर भन्नु है। अनि यो यसलाई यो छन्दोङ भन्ने छ नि, यो छन्दोङ र यो छङ्गी भन्ने एउटै हो क्या, यो विद्युतीय है। छन्दोङ र छङ्गी भने दुईटै विद्युतीय हो। अनि यो फाप्सोत भने चाहिँ भात भने चाहिँ भात कुकर है, भात पकाउने। अनि त्यसपछि यो सेथाकी भने चाहिँ यो गी भन्ने कुरा चाहिँ ख्याल गर्ने। सेथाकी भने चाहिँ लुगा, सेथाक भने चाहिँ लुगा धुनु, सेथाक आधा लुगा धुनु, लुगा धुनु है, सेथाक आधा लुगा धुनु। अनि त्यसपछि यो सेथाकी भन्यो भने चाहिँ सेथाकी त्यो भने चाहिँ लुगा धुने, लुगा धुने मेसिन भन्ने सम्झ, लुगा धुने मेसिन है, लुगा धुने मेसिन। अनि सेथाक आएर सो आयो भने अथवा सेथाकसिल, सेथाकसिल यो भने चाहिँ लुगा धुने, लुगा धुने ठाउँ हो के है, लुगा धुने ठाउँ, यसरी सम्झिने। अनि त्यसपछि अब यो सेथाकी इम्निदा भने चाहिँ अब यो सेथाकी हो कि होइन हेर्दै जाने। अनि छन्जा रेन्जी भने चाहिँ, छन्जा भने चाहिँ विद्युतीय भइहाल्यो है। अनि यो छन्जा विद्युतीय, अब यो पनि माथि सँगै यो विद्युतीय सँगै जोड्दा राख्दा पनि हुन्छ। अनि रेन्जी इम्निदा यो भने चाहिँ विद्युतीय तताउने मेसिन, तातो बनाउने मेसिन हो के है, विद्युतले तातो बनाउने मेसिन। अब कोही कतै होटेलतिर कोही कतै चाहिँ जानुभएको छ भने त्यहाँ चाहिँ अलिकति राम्रो खालको होटेलमा बिहानको ब्रेकफास्ट खाँदाखेरि चाहिँ त्यो जस्तो पाउरोटीहरू है, अनि पाउरोटीहरू कुनै कुकिजहरू चाहिँ यसो तताएर खाने खालका हुन्छ नि, त्यो पाउरोटीहरूलाई चाहिँ बिहान चाहिँ टक्क तताएर खाने खालको हुन्छ नि, त्यसो उयो यहाँ चित्रमा पनि देख्न सकिन्छ हेर्नु। उयो यो भित्रको मानो पाउरोटी भयो अनि तताइरहेछ, यो टेम्परेचर तापक्रम भयो, अनि यो माथि बाफ गइरहेछ नि, हो यो तताउने हुन्छ के है। यो तताएर एकछिन टाइम भयो भने यहाँ ठिक्क टाइमिङ राख्ने, टाइम पुग्यो भने अनि खोलेर चाहिँ भित्रबाट निकाल्न मिल्छ। त्यो विद्युतीय तताउने मेसिन हो के खासमा त्यो भनेको। अनि नाल्लो भनेको हिटर, यसलाई हिथ पनि भन्न मिल्छ, हिथ। अनि नाल्लो भने हिटर है, हिटर, हिटर। अब यसलाई के पनि भन्न मिल्छ, नान बाङ्गी पनि भन्न मिल्छ के हो। नानबाङ्गी भने चाहिँ तातो कोठा बनाउने मेसिन, तातो कोठा बनाउने मेसिन, अथवा कोठा तातो बनाउने भन्दा नि तताउने, तातो बनाउने। अब हिटर लगाउँदा त कोठा तातो भइहाल्छ। अनि कोठा तातो बनाउने मेसिनहरू मध्ये एउटा छङ्गी छाङफान भयो, अनि यो नानबाङ्गी भयो कोठा तातो बनाउने, यो के अरे हिटर भयो, एउटा चाहिँ छङ्गी छाङफाङ्गी भयो, अर्को चाहिँ अब यो नाल्लो भन्दा पनि भयो, हिटर भन्दा पनि भयो, उयो एउटा है, यो तताउने कुरा, तातो बनाउने कुरा चाहिँ हुन्। ल अब हामी यो चारवटा क्लियर भइसकेपछि अब यसको एन्सर के हुन्छ भन्दा मैले अघि पनि भनिसकेँ। अब यो छङ्गे फाप्सोत भने राइस कुकर यो होइन, अनि सेथाकी लुगा धुने मेसिन झनै होइन है। अनि त्यसपछि गएर यो छन्जा रेन्जी यो यो गर्ने खानेकुरा केही तताउने, विद्युतले चाहिँ विद्युतीय शक्तिले चाहिँ तताउने बेला प्रयोग गरिने कुरा भयो। अनि नाल्लो हिटर यो होइन है, अरू सबै भएन। एन्सर कति भयो यसको? 3 नम्बर भयो। ओके, ल क्वेसन नम्बर 2 हेर्नु त। अब 2 मा यो ऊ यहाँ बिचमा छ नि, हो यहाँनिर चाहिँ कुनै एउटा सामान त ठुलो मोक्चे एउटा काठ राख्यो अरे है। अनि काठ राखिसके पछाडि अब काट्दाखेरि के गर्दाखेरि चाहिँ अब त्यसलाई कसेर चाहिँ त्यो टाइट बनाउने कुरा हो खासमा है। अब यसलाई लेम्पु भन्न मिलेन, तलका दुईटै अप्सन यो भएन। अनि फाइसु भयो। अब यो फाइसुमा पनि अब फाइसले के गर्छ भन्दाखेरि अब काम गर्ने सामान जुन हुन्छ कुनै, अब हामीले जस्तो काट्नुपर्ने छ भने के काट्ने त, एउटा मानौ कडी काट्ने, कडी भने चाहिँ एउटा काठको चाहिँ एउटा टुक्रा काट्ने, अनि त्यो काट्ने भयो भने त्यसलाई खोङजाकमुल भन्दा पनि मिल्छ है। त्यो कुनै सामान चाहिँ सामान काम गर्दाखेरि प्रयोग गर्ने सामानलाई हो खोजङ आधा भनेको, खोजङ भनेको स्थिर राख्नु के, फिक्स गर्नु, यताउता नचले, उम्जिकिजी आन्दा भने चाहिँ नचल्ने गरी चाहिँ फिक्स राख्नु। अब यो फाइसु आयो पछाडि खोइदा भने कस्नु आयो भने त सिधै मिल्दै मिलेन। अनि बाइसले यो काठ च्याप्ने मेसिन हो, यसले चाहिँ कस्ने भन्ने कुरा चाहिँ हुँदैन, यसले चाहिँ स्थिर राख्ने, सामानलाई यताउता नसर्ने गरी चाहिँ के गर्ने, यो जहाँको त्यहीँ अथवा स्थिर राख्ने भन्ने सम्झिने, काट्दाखेरि चाहिँ त्यो मिलाउने, खोजङ आधा भने चाहिँ राख्नु। चित्रहरू पनि ख्याल गर्ने के, यो चित्र चाहिँ फाइसु हो भन्ने चाहिँ थाहा पाउनु पर्यो। ल, अनि यो थाउम थान्दवा ख्वाङ्गेनुन खसुल मुअसिमनिका तलको शब्दको ख्वाङ्गे भने सम्बन्धित कुरा के हो भन्छ। अब यो थोक्सङ मुल्छिल भनेको छ नि, यो थोक्सङ मुल्छिल भने चाहिँ विषाक्त पदार्थ भन्छ के, पदार्थ भयो है। सङ्गी भने चाहिँ के भयो? विद्युत भयो। चुराग भने के भयो? खस्ने भयो है। अनि फाङ्सासन विकिरण, किरणयुक्त पदार्थ। ल, अब यो केसँग पर्छ त? खेङ्गो भनेको चेतावनी, सुरुमै भइहाल्यो, चेतावनी, चेतावनी है। चेतावनीका सङ्केतहरू भित्र पर्छन्। यो विषाक्त पदार्थ हो है भनेर चेतावनी दिएको। अनि यो छङ्गी, अनि यहाँ खस्न सक्छ है भनेर, अनि यो विकिरणयुक्त पदार्थ हो है, यसले चाहिँ नोक्सान गर्न सक्छ भनेर यो पहिले चाहिँ फिक्स गरिएको हो भन्ने है। अब यो थेबी फ्योजी भनेको छ नि, थेबी भने सुरक्षित हुने, सुरक्षित फ्योजी सङ्केतहरू। अब सुरक्षित सङ्केत भने चाहिँ ख्याल गर्ने, यो खालि नेपालीमा सुरक्षित सङ्केत भनेर यसलाई पढेर मात्रै भएन, अनि त्यो कस्तो खालको कुरालाई सुरक्षित सङ्केत भन्छ। जस्तो फिसाङ्गो, फिसाङ्गो आकस्मिक ढोका भयो है, अनि फिसाङ ब्यल भयो, फिसाङ ब्यल भयो है, फिसाङ ब्यल आकस्मिक घन्टी, अनि त्यसपछि थेबी फ्योजी भन्ने सङ्केतहरू भयो कि है। अनि फिसाङन्यो रो भन्छ, आकस्मिक रो भनेको के मार्ग है, आकस्मिक मार्ग, आकस्मिक मार्ग, मार्ग भन्ने सम्झिने है, आकस्मिक मार्ग हो। यस्ता खालका कुरा फिसाङ्गो भयो है। अनि त्यसपछि फिसाङ माङ्छी भयो, फिसाङ माङ्छी भनेको चाहिँ आकस्मिक अवस्थामा त्यो झ्याल फोरेर बाहिर जाने, थालछुल भन्छ। अनि त्यो बाहिर टेकेर बाहिर थालछुल, यो सादारी भयो है, थाल छुल सादारी हो। अब चाहिँ टेकेर बाहिर मान्छे बचाउने, सुरक्षित गराउने हो। यस्ता कुराहरू मिनिङहरू चाहिँ ख्याल गर्नु पर्यो। यो सुरक्षित सङ्केत अन्तर्गत पर्यो है, सुरक्षित हुने कुरा भयो। अनि खुम्जी भने निषेध, जस्तो खुमियन खुम्जी भयो के, खुमियन, खुमियन धुम्रपान निषेध। अब यहाँ हुबियन खुम्जी, हुबियन खुम्जी। अनि त्यसपछि निषेध साजिन छ्वारेङ खुम्जी, साजिन छ्वारेङ खुम्जी, साजिन भनेको फोटो, फोटो खिच्न निषेध। अनि त्यसपछि उम्सिकमुल फानिब खुम्जी, उम्सिक मुरुल, उम्सिक मुरुल फानिब खुम्जी, फानिब खुम्जी खानेकुरा लैजान हो निषेध। यो अन्तर्गत चाहिँ खुम्जी अन्तर्गत यस्ता कुरा पर्छन् भने आन्जन भने चाहिँ सुरक्षा, अब सुरक्षा भने चाहिँ छाङ्गा है, आन्जन छाङ्गा, आन्जन छाङ्गा भयो। अनि आन्जन मो भयो, आन्जन मो भयो है। त्यसपछि गएर उन्दोङवा अथवा आन्जनवा, आन्जनवा भयो। अनि त्यसपछि खुइमागे भयो है, खुइमागे। अनि त्यसपछि खुइ थप्गे भयो। यस्ता कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। यो भने चाहिँ के अन्तर्गत पर्यो? आन्जन फ्योजी अन्तर्गत पर्यो। हो, यस्ता कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुभयो भने औ आउँदा पनि थाहा भयो है। अनि कुनै अब यस्तै ख्वाङ्गे इन्धन सम्बन्धित कुरा आउँदा पनि थाहा भयो। कहिलेकाहीँ हामीले अब यहाँ ए चार, अहिले चारवटा दिएको छ, चारवटा दिँदा एन्सर पत्ता लगाउन सकिन्छ। कहिलेकाहीँ के हुन्छ, एउटा मात्रै दिइदिन्छ। अहिले नयाँ खालको ख्वाङ्गेमा अहिले नयाँ इक्जाममा सोधिने भने प्रायः एउटा मात्रै, दुईटा मात्रै सोधिदिन्छ, योसँग सम्बन्धित के हो भनेर सोधिदिन्छ।
हो, त्यो बेला टिक लाउन सक्नु पर्यो नि, हो। अब यही भएर ख्यङ्गो फ्यौजी अन्तर्गत के पर्छन्, फेफी फ्यौजी अन्तर्गत कस्ता कुरा पर्छन्, खुम्जी फ्यौजी अन्तर्गत कस्ता कुराहरू पर्छन्, आञ्जन फ्यौजी अन्तर्गत कस्ता कुराहरू पर्छन्, यसलाई नोट गर्ने अनि कपीमा टक्क नोट बनाएर राख्ने, हाइलाइट गरेर बेला बेला पढ्ने बानी बसाल्ने है। ल ओके, अब यसको एन्सर चाहिँ 1 नम्बर भइहाल्यो, खेङ्गो फ्यौजी भने चेतावनी भयो है। ल थाउम थान्नए फान्दे फिसुत सुसान मारुल मुवासिम्निका, तलको शब्दको चाहिँ उस्तै कुरा। यो छुइसा भनेको छ नि, छुइसादा अनि छोरी आधा, योरी आधा, योरी आधा है, उम्सिगुल मान्दुल्ला, सिगुल मान्दुल्ला, यो भने चाहिँ छुइसा, छुइसा आधा, यो सबै खाना बनाउनु, खाना पकाउनु भन्दा नि खाना पकाउनु भन्ने सम्झिन्छ है। अब यो छुइसा छ नि, अब यहाँ आएर कहिले काहीँ छुइसो आइदिन्छ क्या, उस्तै उस्तै झुकिन्छ नि त। छुइसो भने रद्द। अब यो छुइसो र थालथोई भन्ने हुन्छ, थालथोई भने चाहिँ यो भने चाहिँ रद्द हो भन्ने सम्झिन्छ, छुइसो है। अनि छोइसो, छोइसो, अनि छोइसो भने फेरि न्यूनतम अथवा न्यूनीकरण, न्यूनीकरण के छोइसो भने अथवा छोइसो आधा भने न्यूनीकरण गर्नु, कम गर्नु, छुरिदा के, छुरिदाको फिसोतमा। अनि छुरिदा खाम्सो आधा, खाम्सो आधा है, हो त्यो न्यूनीकरण घटाउनु, कम गर्नु हो नि त। अनि त्यसपछि अब यो खाना छोइसा आधा भन्ने आइसकेपछि अब तपाईँलाई यो छोइसा आधा, छोरी आधा, योरी आधा, उम्सिकुल मान्दुल्ला भन्ने कुरा चाहिँ सिमिलर हुन् भन्ने तपाईँलाई अलरेडी पहिले थाहा छ भने त यही भित्रको के आइहाल्यो, यी छोरी आधा आइहाल्यो। एन्सर कति भयो, 2 नम्बर भयो है। ल यो शिक्षा आधा भने चाहिँ खानु, खानु अथवा भोजन गर्नु भन्ने हुन्छ। यो शिक्षा आयो कि शिक्षा भने खाना, यसको पछाडि अर्को कुनै अप्सनै हुँदैन के। जस्तो आधाको पछाडि, यो उम्सीको पछाडि मान्दुल्ला हुनसक्छ, छित्ता हुनसक्छ, फाल्दा हुनसक्छ, सादा हुनसक्छ, तर शिक्षाको पछाडि अर्को कुनै हुन सक्दैन। शिक्षा आयो कि पछाडि के हुन्छ, आधा आयो है। अनि साङ्गुल छारिदा भन्छ, साङ भने चाहिँ टेबल हो नि त है, टेबल, टेबल। छारिदा भने मिलाउनु, मिलाउनु अथवा सजाउनु है, सजाउनु। खाना खानभन्दा अगाडि टक्क सबै खानेकुरा टेबलमा लाउनु भनेकै साङ्गुल छारिदा हो। अब हटाउने कुराले फेरि के भन्छ, चिउदा भन्छ है। चिउदा भनेको हटाउनु, चिउदा भनेको हटाउनु। अनि फोक्योङ आधा भने चाहिँ खानु, यो पनि फोक्योङ आधा पनि खानु, फोक्योङ आधा खानु भन्ने सम्झिनु। यो औषधिसँग प्रयोग गरिन्छ। अनि फोक्योङ पप आयो भने, फोक्योङ पप भन्ने आयो भने खाने तरिका, फोक्योङ पप भन्ने आयो भने खाने तरिका भन्ने सम्झिने है। ल अब यसको एन्सर हामीले भनिहाल्यौँ अघि नै, छोरी आधा। खाने थुरखाल खाजाङ आल्माजुन गसुल खोरुसिप्स। ओभन फेरि एन्सर हेर्न दिएन भन्नेलाई। ल यसको एन्सर भन्नु त कति नम्बर हुन्छ? ल अब हेर्नुभयो होला है। के छ, आराम हुनुहुन्छ? कहाँदेखि हेर्दै हुनुहुन्छ अनि भिडियो कस्तो लाग्दैछ खबर गर्नु होला। आवाज सुन्या छ छैन, अनि त्यसपछि भिडियो राम्रो देखिरहेछ छैन है, त्यो कमेन्ट गर्नुहोस्। अनि म अर्को भिडियोमा सुधार गर्ने कोसिस गर्नेछु। कस्तो आइरहेछ त्यो खबर गर्नु होला।
अनि अब फिजिकल क्लासहरू नै बिहानदेखि साँझसम्म धेरै भएर यो रेगुलर अनलाइन क्लास चाहिँ अब च्याप्टर को पनि रेगुलर भिडियो बनाएर खासमा राख्ने उद्देश्य हो है। र अब कोर्स दुई तिनवटा क्लासको यो हप्ता सकिँदैछ, त्यसपछि उहाँहरूलाई दिउँसोतिर कतै बोलाएर बिहान साँझको समय मिलाएर चाहिँ अब लाइभमै यो भिडियो मात्रै भन्दा पनि लाइभ नै गर्ने गरी पनि म रेगुलर च्याप्टरको चाहिँ ल्याउने छु। मेहनत गर्नुहोस् है, अब धेरै टाइम लाग्दैन होला खुल्नलाई, धेरै छिटो खुल्ने भन्ने कुरो छ है, ठ्याक्कै त थाहा हुन्न, तर पनि अब यसो स्थिति परिस्थितिहरू सबैलाई हेर्दा चाहिँ खुल्छ जस्तो लागिरहेछ, किनकि अब रोस्टर खाली खाली हुँदैछ, कि चाहिँ अब उसले कामदार लिनै छोड्न पर्यो है, नत्र त खुल्ला नि। ल हेर्नु त ओभनमा हेर्नु त छेगा इरान हुन्, मैले काम गर्ने डडर चाहिरे सुरेगिरुल थेवसयो गर्ने, थेउदा भने चाहिँ जलाउनु, जलाउनु है, नष्ट गर्नु। अनि यो अर्कोवाला थेउदा भन्ने छ नि, हो यो वाला थेउदा तताउनु, तताउनु, यिनीहरू काम लाग्छ कि सबै उस्तै कुराहरू ख्याल गर्ने है। थेउदा। अनि यो थेइदा भन्ने आयो भने फेरि थेइदा भने पोलिनु है, पोलिनु। मेउदा उस्तै उस्तै छ नि हेर्नु न, मेउदा, यो मेउदा भने चाहिँ फेरि खाल्डो पुर्नु, खाल्डो पुर्नु है, खाल्डो पुर्नु भन्ने सम्झिने। ल अब छङबिसो भने चाहिँ यो छङबी भने चाहिँ मेकानिकल अथवा प्राविधिक भन्नु न, प्राविधिक। अनि सो भने कक्षा हो नि त, ठाउँ के है, भने चाहिँ छङबी आधा अनि खोछिदा, खोछिदा, अनि सुरी आधा, आधा है, अनि फोसु आधा। यो भने चाहिँ मर्मत गर्नु, मर्मत गर्नु मर्मत गर्नु। अब सुधार गर्नु त अब खेसनादा पनि मर्मत त हो, तर अलिकति यो सुधार गर्ने कुरा खेसनादा भयो है, सुधार गर्ने। अनि हेसर आधा, हेसर आधा र हेगो आधा, अनि हेगो आधा। अनि अब यसलाई फुल्ला पनि भन्नु न, फुल्ला है। ल अनि खेसन आधा, हेसर आधा, हेगो आधा, ए हेगो होइन नि, हेग्यर आधा, सच्याउनु है, हेगो त बर्खास्त गर्नु, हेग्यर आधा, हेग्यर आधा, हेग्यर आधा, यो सबै समाधान गर्नु हो के, सुधार गर्नु, सुधार गर्नु अथवा समाधान गर्नु। अब यो यताको चाहिँ मर्मत गर्नु भयो, यो पनि अब निकट निकट अब मर्मत गर्नु भने चाहिँ अलिकति सुधार गर्ने कुरा भने चाहिँ अब खेसन आधा, हेसर आधा, हेगर आधा, फुल्ला भने चाहिँ सुधार गर्नु पनि हुन्छ भन्ने सम्झिने है। ल त्यसपछि दुईमा छ नि यो सोगाकजाङ भनेको नष्ट गर्ने ठाउँ, जलाएर नष्ट गर्ने ठाउँ, जलाउने ठाउँ के, फोहोरहरू सबै जलाउने ठाउँ, जम्मा गरेर जलाउने ठाउँ। थोइबिसा भने चाहिँ मल बनाउने, मल बनाउने ठाउँ। यो मल बनाउने ठाउँ भनेको कस्तो भने थोइबिसा मल बनाउने भने चाहिँ अब झारपात ल्याएर कुहाएर चाहिँ त्यसो गर्ने, मल उत्पादन गर्ने है। अनि त्यसपछि वैयाङ्गान भने चाहिँ गाईगोठ भयो, वैयाङ्गान, उषा, याङु, याङु। अनि अब यसलाई के पनि भन्न मिल्छ भन्दाखेरि सुक्सा, सोनोङजाङ, अनि सोनोङ्गा, सोनोङ्गा, यो सबै के हो भने गाईगोठ के, गाईगोठ, गाई फर्म सबै यसैमा आउँछ है। नोङ्गा भने चाहिँ फर्म हो नि त खास है, सोनोङ्गा भने चाहिँ गाई फर्म। अनि सोनोङजाङ भने चाहिँ अब गाई हुर्काउने ठाउँ, सोदोक्सा सोछुक्सा भने चाहिँ गाई बाँध्ने गोठ, याङ्गु, उषा र वयाङ्गान झन् गाई फर्म अथवा गाई बाँध्ने ठाउँहरू भइहाल्यो है। ल अब यो भनिसकेपछि त, यत्रो भनिसकेपछि त अब क्लियर भयो होला। मेरो चाहिँ काम गर्ने डडट सुरेगी थेवस फोहोरहरूलाई चाहिँ जलाएर छरी आनुन खोसिम्निदा भने चाहिँ अब व्यवस्थापन गर्ने ठाउँ हो भनेपछि त यो नष्ट गर्ने, जलाएर नष्ट गर्ने भने सोगाक चाङ्गु है। ल मेन्जबुल फोहोर खाल्ते अन्तर्वार्ता दिन जाने बेलामा खान्दुसी छासिने था सेबु। खान्दुसी भने चाहिँ अनिवार्य, छासिन भनेको आफ्नो, था भनेको सबै है। यो चाहिँ सेबु भने चाहिँ व्यक्तिगत भन्नु न है, व्यक्तिगत, आफ्नो व्यक्तिगत। साङ भनेको खासमा हामीले पढ्न त अवस्था भनेर पनि पढ्या हो नि, हो अवस्था भनेर पढ्या हो। अब यसलाई साङलाई चाहिँ अवस्था मात्रै नभनेर यसलाई के पनि भन्न मिल्छ भने विवरण, के विवरण पनि भन्न मिल्छ। व्यक्तिगत विवरण। खोङ्गी आनुन भने चाहिँ बुझाउने, चिनाइने, सार्वजनिक गरिने भन्दा जे भन्दा पनि भयो। डड दो कार्य खाया, खार्य खाया, खाद्य भन्नु त खाद्य खाया हामीदा लगेर जानुपर्छ भन्यो भने अब सलम्याङ स भने चाहिँ सलम्याङ आधा नै, सलम्याङ आधा वर्णन गर्नु है। अनि हेम्याङ आधा, हेम्याङ आधा, हेसर आधा, हेसक आधा, सक खादा। अनि त्यसपछि ससुर आधा, ससुर आधा। यो भनेको के भयो? वर्णन गर्नु के है, वर्णन गर्नु, काम कुराको बारेमा वर्णन गर्ने कुरा। अनि सलम्याङ आधा, अनि सलम्याङ स भने चाहिँ वर्णन गरिएको, स भने चाहिँ कागज भयो है। अनि खेयाक स भनेको सम्झौता, सम्झौता पत्र, सम्झौता पत्र भयो। अनि वर्णन पत्र भयो है, वर्णन पत्र भयो, सम्झौता पत्र भयो। अनि यो थो भएको छ, थोङ बनाउनु त थोङै स भने चाहिँ के हो भने यो अनुमति पत्र, हगास भन्ने हुन्छ, हगा, हगा, यो हगास भन्नु र थोङैस भन्नु एउटै हो क्या। हगा भने के हो? अनुमति, हगा, हयोङ, हराक, हराक, यो सबै के भयो? अनुमति हो है, अनुमति। अनि थोङैस भने चाहिँ अथवा हगास भने चाहिँ अनुमति पत्र। अनि इरेक्स भने बायोडाटा पत्र, बायोडाटा पत्र भने चाहिँ अब व्यक्तिको व्यक्तिगत विवरणहरू सबै भने त बायोडाटा हो नि त है। एन्सर कति भयो यसको? 4 नम्बर। बुझिरहेछ? यो लेखा मिनिङलाई चाहिँ टक्कै एउटा नोट बनाउने बानी बसाल्ने है, कहिलेकाहीँ काम लाग्न सक्छ। किनकि पढ्ने त हामीले त अब त्यो कम्तीमा वर्षौँ, 2 वर्ष 3 वर्ष पनि पढिराखेका हुन्छौँ, तर चाहिँ त्यो पढिराखेका कुरा मध्ये इम्पोर्टेन्ट कुरा कुन छ भन्ने कुरा चाहिँ अब आफूले अलिकति मूल्याङ्कन गर्ने, अनि डिटेल पढे, धेरै पढे पनि त्यसको अथवा त्यसको निष्कर्ष थोरै निकाल्ने, त्यो भन्न खोजेको के हो अथवा। अनि यो मोटामोटी धेरै मिनिङहरू पढिन्छ तर इम्पोर्टेन्ट मिनिङहरूलाई अलिकति बढी प्राथमिकता दिने है। पढ्न त धेरैले पढ्छ नि, झन्डै अब सबैले फर्म भर्न पायो भने लगभग 2 लाख भन्दा बढीले त इक्जाममा सहभागी जनाउनुहुन्छ होला भने त कोटा होला 15-20 हजार, 20-25 हजार अथवा 10-15 हजार मात्रै होला। अनि अब कोटा त्यत्रो थोरै कोटामा पढ्न त सबैले पढाइ हुन्छ नि, तर तपाईँहरू के हुनु पर्यो भन्दाखेरि अरूभन्दा अलि भिन्न हुनु पर्यो, फरक हुनु पर्यो है, तब पो परीक्षामा सफल भइने। त्यही भएर अरूभन्दा जहिले पनि फरक तरिकाले पढ्ने, तर सही पढ्ने, फेरि फरक पढ्ने भनेर मिस्टेक पढ्ने भनेर मिस्टेक पढेर फरक बन्ने होइन कि कुरा त्यही हो, तर चाहिँ फरक तरिकाले गर्ने, फरक तरिकाले पढ्ने, छोटो समयमा धेरै याद हुने गरी त्यो गर्दाखेरि सफल भइन्छ होला जस्तो जस्तो मलाई लाग्छ है। ल अब हामी 7 नम्बरतिर जाउँ।
अब धेरै त बुझ्नै हुनुहुन्छ है। अब धेरै यस्तो कुरा सम्झाइराख्दा फेरि अब कति सम्झाउनु भयो होला भन्ने होला है। फेरि कहिलेकाहीँ बोल्ने अवसर पाइयो भने बोलिहालिन्छ है। अनि त्यसलाई चाहिँ नजान्नेले चाहिँ सिक्नु होला, जान्नेले चाहिँ अन्यथा नलिनु होला। र 1 मा थेकबेरुल फोनेल्ते यो फोनेदा भने चाहिँ पठाउनु के है। पठाउने बेलामा मन्ज साङजारुल छाल पहिला बाकसलाई राम्ररी डडर कुरची आनुमेन त्यसो गरेन भने फेसोङ छुङे पठाइरहँदा भने चाहिँ पठाउने बेलामा अथवा यात्रामा बाटोमै हुँदा सामान गइरहँदा भन्न खोजेको। साङ्जा आने बाकसभित्र थुर भनेको भएको थुराइनन भएको मुलगनी सामान चाहिँ केजिल सुदो इसुनिता फुट्न सक्छ। अब पहिला चाहिँ यो फोनेदा छ नि, अब यहाँनिर के छ फोनेदा छ, ऊ त्यहाँ के छ भने त फेसोङ छ नि त, हो त्यही भएर ख्याल गर्नु पर्यो। फोनेदा भन्ने चाहिँ पठाउनु, अनि उन्सोङ आधा पनि हुन्छ, उन्सोङ आधा पनि पठाउनु है। अनि त्यसपछि पुछिदा पनि पठाउनु, पुछिदा पनि पठाउनु, ऊ त्यही छ त्यो के हो फेसोङ आधा, त्यो पनि पठाउनु है, फेसोङ आधा। सन्सोङ आधा पनि भन्छ है, सन्सोङ आधा, सन्सोङ आधा पनि पठाउनु, सबै पठाउनु भन्ने सम्झने। अब पछि उसमा चाहिँ अलिक डिटेल अलिक धेरै अझै छ, म लेखिदिउँला है। अनि त्यसपछि यो केजिदा छ नि अर्को मिनिङ यहाँ, यो केजिदा भने चाहिँ कुसुदा, सुदा र फासन थैदा, फासन थैदा यो सबै के भयो फुट्नु भयो के है। खोजाङ हेया आम्निदा, खोजाङ भनेको प्याकिङ गर्नुपर्छ भन्छ है, प्याकिङ। अब फोजाङलाई पनि अर्को के पनि भन्न मिल्छ, सादा पनि भन्न मिल्छ, सादा र फोजाङ आधा भनेको प्याकिङ गर्नु है। अनि त्यसपछि गएर यो खाजीको वाया आम्निदा ल्याएर आउनुपर्छ अरे, अनि त्यसपछि प्याकिङ गर्नुपर्छ, ल्याएर आउनुपर्छ, फेसोङ आम्निदा पठाउनुपर्छ, छौरे ओल्ले आम्निदा, छौल भनेको तराजु है, छौल भने तराजु, अनि तराजुमा चाहिँ छप्सी छौल पनि हुन्छ, छन्जा छौल दुईटा छ है, एउटा चाहिँ छप्सी छ, छप्सी छौल छ है, अनि त्यसपछि अर्को के छ भन्दाखेरि छन्जा छौल छ, छन्जा छौल भने चाहिँ एउटा चाहिँ प्लेट तराजु हो, एउटा चाहिँ छन्जा भने चाहिँ विद्युतीय इलेक्ट्रिक तराजु भन्ने हुन्छ, दुई किसिमका तराजु हुन्छ। अब थेक्बे चाहिँ पठाउने बेलामा पहिला साङ्जा बाकसलाई छाल डडर गर्नुपर्छ भन्यो भने त बाकसलाई राम्ररी पहिला त प्याकिङ गर्ने होला नि हो, बाकस लिएर जाने होइन, पठाउने होइन, अनि छौल भने तराजुमा राखेर चाहिँ राम्रो हुने कुरो भएन, सुरक्षित हुने कुरो है। ल अनि यो थेक्सिरुल थानुन गतबोधा प्यौसी चढ्ने कुरा भन्दा है, ट्याक्सी चढ्ने कुरा भन्दा, ल यसलाई एन्सर हेरिहाल्नु त, फेरि म पढ्दै गर्छु एन्सर हेर्दै जाने है। ट्याक्सीरुल थानुन गतबोधा ट्याक्सी चढ्ने कुरा भन्दा छियाछरिना फसरुल इयोङानुन, छियाछल अथवा बस चढ्ने भन्ने के सिधै प्रयोग नभन्ने, बस चढ्ने कुरा चाहिँ कोनी थल भने पैसा, थल भने चाहिँ अब ख्याल गर्ने, यो थल भने चाहिँ थल भनेको कम, अनि थ भनेको बढी, बढी है, अनि थुल्ला भने चाहिँ के हो, थुल्ला भनेको लाग्नु, भाडाहरूमा त्यस्तोमा चाहिँ यो प्रयोग हुन्छ क्या, थ भने थल भने कम, थ भने बढी र थुल्ला भने चाहिँ लाग्नु। अनि त्यसपछि थल डडर ट्याक्सीनुन फेन हाजिमान ट्याक्सी सजिलो भए तापनि फिसाम्निदा, फिसादा भने चाहिँ महँगो हुनु है, महँगो हुनु। अनि क्रेस छनुन छिया छरिना म रेल अथवा फसुरुल छाजु बस चाहिँ धेरै इयोङाम्निदा चढ्छु भन्दा हुन्छ, प्रयोग गर्छु भन्दा पनि भयो है। ल अब अघि मैले थोनी थल भन्ने, थोन भने पैसा, थल भने कम, ऊ यो थुल्लाबाट या थुन्निदा होला कतै अप्सन, थलिम्निदा भने लाग्छ भएन, थाम्निदा चढ्छु भएन, फोइम्निदा देखिन्छ भएन है। अब मिछुल भयो, यो बुझिहाल्नुहुन्छ। आउमछुङ मिछुल छिन फुबुनी मान्नन्, तलको मध्ये चाहिँ छुङ भने मध्ये, मित भने तलको, छुल भने लाइन भने अन्डरलाइन, छिन भने गरिएको, फुबुन भने भागमा मिल्ने वाक्य चाहिँ।
अब यहाँ अन्डरलाइन गरेर त यहाँ छ, यसलाई मिलाउनु पर्यो है। ओनोरे छुक्को रोल यो। अब हामीले ए र एसँग क्लासमा पढ्दाखेरि के भनेको छ भने त अन्जे, अन्जे कहिले, उजे अनि अजे, ओनुल, नेल, मोरे, अनि त्यसपछि छिगोम, अनि ओजन। हो यी लगायत अन्जे, यो त अन्जे भने कहिले, अब ओरे पनि एउटा हुन्छ, अनि आक्का पनि हुन्छ, इत्तागा पनि हुन्छ। हो यो हामीले क्लास पढ्ने बेला लेखेका थियौँ, अन्जे, खुजे, अजे, ओनुल, नेइल, मोरे, छिगुम, अनि ओरे, अनि इत्तागा, अनि आक्का। यो यी शब्दहरूमा ए, यी शब्दहरूको पछाडि यो ए भन्ने छ नि, यो ए भन्ने शब्द त्यो कहिल्यै पनि प्रयोग हुन्न भनेर हामीले क्लासमा पढेका थियौँ है। ए पार्टिकल चाहिँ त्यसमा यी हामीले यहाँ उल्लेख गरिएका मिनिङहरूसँग चाहिँ कहिले पनि जोडिन्न। अब त यहाँ ओनुल लेखेको छ, यहाँ ए मिल्यो त, यो मिल्दै मिलेन। अनि अझै छ, अझैमा पनि ए मिल्दै मिलेन। अनि आछिमुल छ, आछिमुल पाङुल, अब हेर्नु त आछिमुल पाङुल, यो उल रुल पार्टिकल हामीले के भन्यो, वाक्यको अन्तिम नामको पछाडि मात्रै प्रयोग गरिन्छ भनेको थियौँ, यहाँ अगाडि नाममा प्रयोग भएन। हो एदलसिए सियमुल फासयो, एदलसी ठिक छ कि समयमा समयको पछाडि ए जहिले पनि प्रयोग गरिन्छ, अरू अन्य समयको पछाडि भने चाहिँ यी बाहेकको कुरा हो नि त त्यो समय भने। ल टिप्पण थाउम खाङ्गो तलको नै कोङ्गो अनि कोङ्ची भन्ने चाहिँ सूचना, यो खाङ्गो भने विज्ञापन है। अनि फेरि टेङ्गो भने फेरि चेतावनी, चेतावनी उस्तै कुराहरू चाहिँ अलि धेरै ख्याल गर्ने है। ल अब तलको विज्ञापनको बारेमा वर्णन गरिएका कुरासँग मिल्ने कुरा छान्नुहोस्। थुलगाउन सुयङजाङ भनेको छ, थुलगाउन भनेको रमाइलो, सुयङ भने पौडी खेल्ने, जाङ भने ठाउँ, इप्जाङ्न्यो भने चाहिँ प्रवेश शुल्क कति लाग्ने रहेछ, अनि यो सामछनवन भने 3000 लाग्ने रहेछ। 청소년 अब इया भने अब बालबच्चालाई के लाग्ने रहेछ, 1000 रुपियाँ मात्रै, बच्चाहरूलाई चाहिँ साना बच्चाहरूलाई 1000 रुपियाँ लाग्ने रहेछ। अनि ओत्तेरो 1000, ओत्ते कपडा स्विमिङ गर्दा चाहियो नि। अनि त्यसपछि सौल हाङगाङ खोङवन सुयङजाङ यो ठाउँको नाम भयो। अनि यो ए वान थोङमुल भने जनावर है, जनावरहरू इप्जाङुल खुम्जी हाम्निदा भने जनावरहरू जस्तो कुकुरहरू यस्तो कुराहरू जनावर आफू सँगसँगै मान्छेसँग हिँडिरहने जनावरहरू चाहिँ ल्याएर आउन मिल्दैन भनेको है। अब एन्सर इप्जाङन्योनुन नाइए तारा थारुम्निदा, उमेर अनुसार फरक छ, ठिक। यो ठुला मान्छेलाई 3000 सानालाई 1000 भने उमेर अनुसार फरक छ, सुरुकै एन्सर भइहाल्यो है। अरिनिन सुयङजागे खाल्चो अप्सुन्दा, अरिन भने साना मान्छे चाहिँ सुयङजाङमा जान मिल्दैन भनेको छ, झन् 1000 रुपियाँ मूल्य के अरे भाडा 1000 रुपियाँ मिल्छ भनेको छ। थोङ इप्जाङन्योनुन 4000 हो निम्निदा, टोटल 4000 हो त होइन के, ठुलालाई 3000 हो, सानालाई 1000 हो। अनि त्यसपछि खाङाजी रुल थेरिल सुइसुम्नि, खाङाजी थेरिदा भने चाहिँ कुकुरलाई ल्याउन मिल्छ भनेको छ, यहाँ थोङमुल जनावरलाई चाहिँ प्रवेश गर्न ल्याउन निषेध छ भनेको छ, मिलेन, एन्सर 1 नम्बर है। ल 11번부터 12번 다음 질문에 답하십시오. 다음 구래부에 대한 설명으로 맞는 것을 무엇입니까? अनि खाजङयोङ भने घरमा, खाजङ भने घर हो नि त, खाजङ टिप एक खाओक यो भने घर, घरमा योङ भने प्रयोग गर्ने मूल सामान, सोबिर्याङ खपत गर्ने, सोबी भने चाहिँ खपत के, सोबी आधा उपभोग गर्नु भन्दा नि हुन्छ, उपभोग गर्नु, प्रयोग गर्ने, उपभोग गर्ने। र्याङ भने चाहिँ सुर्याङ, र्याङ सुर्याङ भनेको। अब छाजङ्ग साइकल 8%, पशु सिबो छियाचल इसिपछिल फुरो, अनि छादोङचा गाडी चाहिँ। अब हामीले एन्सर पत्ता लगाउनु पर्यो। अप्सन 1 हेर्नु है, 한국인 교통수단으로 지하철을 가장 선호합니다। 선호하다 भने चाहिँ 취향, 취미, 선호, त्यो भने रुचि है। अनि 선호하다, 선호하다, 좋아하다। फेरि यो भन्यो भने के भयो? मन पराउनु भयो के, मन पराउनु है। ल, 한국인 교통수단, कोरियनहरूको यातायातको सुधान साधनहरू चाहिँ साधनहरूमा 지하철을 가장 선호합니다। रेल सबैभन्दा मन पराउँछन्। अब यहीँ देखिन्छ रेल 27 छ, त्योभन्दा बढी त झन् छादोङचा कारहरू छ, त्यो भएर एकको एन्सर भएन है। 버스하고 지하철을 선호하는 수가 똑같습니다। बस र छियाछल मन पराउने मान्छे सेम छन् भनेको छ। अब यहाँ सेम कुनै पनि छैन, हेर्नु 8 छ, 15 छ, 27 छ, 50 छ, एउटै कुनै पनि छैन। 외국인 교통수단으로 자전거 선호하지 않습니다। 한국인 भने चाहिँ कोरियनहरूले यातायातका साधनमा साइकल प्रयोग गर्दैनन् भनेको छ, साइकल 8% छ, प्रयोग गर्छन् है। 자동차는 선호하는 한국인 절반입니다। आधा छ अरे। 자동차 आधा भने पर्सेन्टको आधा 80% हो कि नै? एन्सर 4 नम्बर है। ल, 다음 그래프에 대한 설명으로 맞는 무엇입니까? यसको सिधै अप्सन हेरौँ है। 이번 달에 교육비가 제일 적게 들어왔습니다। यो महिना चाहिँ 교육비 सबभन्दा कम आएको छ अरे। 교육비 सबभन्दा कम हो त, झन् 35 भने त सबभन्दा बढी छ। अनि 전기요금은 여행비보다 적습니다। 전기요금 여행비 भन्दा 적다 भने के हो? कम छ अरे। 여행비 को भन्दा 전기요금 चाहिँ 여행비 भन्दा कम छ। 여행비 भन्दा कम कोही पनि छैन, सबभन्दा सानो 여행비 छ है। अनि 교통비용이 두 번째로 많습니다। 교통비용 दोस्रो बढी छ अरे हो। 교통비용 भने चाहिँ 교통비, 교통비 सबभन्दा, 교육비 सबभन्दा बढी, 교통비 भने चाहिँ दोस्रो। अनि 식사 비용이 교육비보다 많습니다। 식사 비용 बढी 교육비 भन्दा, 식사 비용 बढी 교육비 भन्दा, 교육비 भन्दा बढी त कोही पनि छैन। एन्सर 3 नम्बर है। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। 13번 서울의 친구를 만나러 처음 갔을 때, 서울 चाहिँ साथीलाई भेट्न पहिलो पटक गएको बेलामा 버스를 बस डडर 친구 집을 찾는데 여러 시간이 걸렸어요। साथीको घर चाहिँ खोजे घर पुगे अरे, डडर चाहिँ समय धेरै लाग्यो। 잘못 타고 गल्ती चढेर, 잘못 타서 गल्ती चढेर, 잘못 걷고 गल्ती हिँडेर, 잘못 걸어서 गल्ती हिँडेर है। अब यसले के भने बस चाहिँ गल्ती भएर अर्को ठाउँ पुग्यो भने ठ्याक्क सम्बन्धित भयो, आस अस ग्रामर प्रयोग भएको 잘못 타서 भयो है। गल्ती किनकि रिलेसन भएका एकअर्कासँग यो यातायातका साधन नर्मल्ली म यातायात बस चढ्छु र विद्यालय जान्छु, बस चढेर चाहिँ घर जान्छु, बस चढेर बजार जान्छु, साइकल चढेर पार्क जान्छु, त्यस्तो भन्दा गो नै प्रयोग हुन्छ। तर चाहिँ अब त्यसको कारणले केही नराम्रो पछाडि असर भएको अवस्थामा आस अस नै प्रयोग हुन्छ। त्यही भएर 잘못 타서 भन्नु पर्यो, आगो भन्नु भएन है। 자재 창고에는 많이 물품이 들어오고 나갑니다। सामानको गोदाममा छाजे भने सामान के है, सामानलाई सेफुम पनि सामान, छाजे पनि सामान, अनि मुलगन पनि सामान है, मुलगन पनि सामान, अनि छेफुम छाजे मुलगन है, अनि सोजे पनि सामान, सबै सामान। छाजे छाङ्गोइनन् सामानको गोदाममा धेरै सामानहरू चाहिँ यहाँ मुलफुम पनि यहाँ आएको छ पनि लेखिहाल्ने मुलफुम है। धेरै सामानहरू चाहिँ थुरौको भित्र आउँछन् र नागामनिदा बाहिर जान्छन् अथवा पठाइन्छ। कुरेस मेल मुलफुम हरेक दिन सामानको सेअस भने चाहिँ सेदा भनेको सेदा, यो काउन्ट गर्नु, गणना गर्नु, गणना गर्नु। यो सेदालाई के पनि भन्न मिल्छ भने पढाउनु पनि भन्न मिल्छ, पढाउनु है। सेअस मान्नुन्जी मिले कि मिलेन बाँकी नै हामीदा चेक गर्नुपर्छ। आजै छाङ्गो भने चाहिँ सामानको गोदाम। 관리 व्यवस्थापनमा खाजाङ छुङ्यान सबैभन्दा महत्त्वपूर्ण इल कुरा चाहिँ डरल इम्निदा हो। अब मुलफुम फान्मे आनुन भने फान्मे भने बेच्ने काम, सामान बेच्ने काम। अब गोदाम रेखदेख व्यवस्थापनमा बेच्ने कुरा होइन। अब यो ओन्दो भनेको छ नि, ओन्दो तापक्रम भयो, अनि खिओन भने पनि तापक्रम भयो है, अनि यल भने पनि तापक्रम हो नि त, यल पनि तापक्रम, तापक्रम है। अनि युजी आधा भने चाहिँ मिलाउनु। अब छोजोर आधा, छोजर आधा एउटा भयो, अनि युजी आधा एउटा भयो, युजी आधा एउटा भयो, अनि त्यसपछि युजी आधा, छोजर आधा र अनि खन्थुरोल आधा, खन्थुरोल, खन्थुरोल आधा पनि यो छोजर आधा, युजी आधा र खन्थुरोल आधा है। ल अनि यो आजेरुल उनबान आधा, उनबान आधा ओसार्नु, अनि ओम्गिदा, ओम्गिदा ओसार्नु, अनि नारुदा पनि ओसार्नु है। सामान सार्नु भन्नु न, सामान सार्नु, सामान सार्नु है। यो सार्नु भन्ने बित्तिकै आउने बित्तिकै अरू पनि सम्झिनु पर्यो, जस्तो इमिनादा, इमिनादा, इजनादा, इमिनादा, इजनादा र इसादा, इसादा। यो कि यी तिनवटा कुरा के भयो भने चाहिँ बसाइ सर्नु भयो, बसाइ सर्नु तिनवटा भयो भने अब अर्को सर्नु सार्नु भन्ने आइसकेपछि अर्को पनि सम्झिनु, मिरुदा र यङ्गी आधा भनेको, यङ्गी आधा भने चाहिँ यो मिरुदा र यङ्गी आधा यी दुईटा के भए, यो भने मिति सार्नु भयो है, सार्नु। यो सार्नु सर्नु भन्ने बित्तिकै सबै गुटुङटुङ आउनु पर्यो के, सबै कुराहरू चाहिँ ख्याल गर्ने है। ल अनि त्यसपछि उन्मान आधा छाजेरुल उन्मान आनुन, अब छाजे भने सामानलाई सार्ने उसार्ने, चेकुरुल फाक आनुन भने चाहिँ स्टक सामानको यो फाआक भने चाहिँ चेक जाँच गर्नु है। फाआक आधा, फाआक आधा, फाआक, फाआक आधा एउटा भयो, अनि खम्थो आधा, थो आधा भयो, फाआक आधा, खम्थो आधा, वागिन आधा, वागिन आधा भयो, फाआक आधा, खम्थो आधा, वागिन आधा। अनि त्यसपछि चेक जाँच गर्नु, खम्सा आधा पनि चेक गर्नु, खम्सा आधा है, खम्सु आधा, खम्सु आधा, यो पनि चेक गर्नु। ल ओके, सबै सार्ने है, फाक आधा, खम्थो आधा, वागिन आधा, खम्सा आधा, खम्सु आधा, यो सबै के भयो, चेक गर्ने कुरा भयो है।
अनि ल अब एन्सर के भयो त? छेकुरोल फाकानुन। अब धेरै सामान बाहिर आउने भित्र जाने हुन्छ अरे। मुलपुममा सामानहरू गिनेर अथवा सामानहरू काउन्ट गरेर मिले नमिलेको वाकेन चेक जाँच गर्नुपर्छ। छाजे छाङ्गो ख्वालिएछ। गोदामको यो सामानको गोदाम व्यवस्थापनमा सबैभन्दा महत्त्व काम भने चाहिँ अब यहाँ सबै यो चेक जाँचको कुरा आएको भएर फाकानुन भनेको चेक जाँच गर्ने कुरा भयो है। 제품이 운송 중 भने चाहिँ 운송 अघि लेखिसक्यो हामीले पठाउने, सामान पठाइरहेको बेलामा सोनसाङ भने घाटा, सोनसिल, सोनसाङ, सोने, अनि फुल सुइक, अनि फुल इक, अनि थान्जम। यो के भयो? घाटा, घाटा अथवा नराम्रो भन्दा पनि हुन्छ। अब यसलाई अब त्यो थाङजम, थाङजम भन्ने सम्झ, थाङजम अनि सुइक, इक, हेथ्याक, फाइदा भन्ने सम्झ है, घाटा, फाइदा। आइसु आरेथ भने प्यालेट, प्यालेट भन्ने है। अनि छमगाछे, छमगाछे भने चाहिँ सामानको गुणस्तर कायम राख्ने, सामानको गुणस्तर कायम राख्ने एउटा पदार्थ भन्दा पनि है। जस्तो औषधिहरूमा अनि कुनै खानेकुराहरू अलि लामो समयसम्म टिकाउने कुरा भने चाहिँ छमगाछे हो। अनि वानछुङजे भने चाहिँ सामान सुरक्षित गर्न बाहिर लगाइने कभर, सामान सुरक्षित राख्न, सुरक्षित गर्न बाहिर लगाइने कभर भन्ने सम्झने। ल अब यसको एन्सर छेफुमी उन्सङ छुङे सोन्जाङ थैजी आन्दोरोक पोहो हानुन्दे सायुङ आनुन छेर्यो इम्निदा। अब सामान पठाइरहने बेला चाहिँ नफुटो, जस्तो मोबाइलको बाहिरतिर कभर लगाइरहेको हुन्छ नि, अनि त्यसपछि अरू के जस्तो फ्रिज किन्दाखेरि बाहिर चाहिँ फ्रिजको यताउता कुना कुनातिर चाहिँ त्यो अलिकति फर्म टाइपको लगाइरहेको हुन्छ नि, हो त्यस्तो के सामान नफुटोस् भनेर लगाइने कुरा भने चाहिँ वानछुङजे। हामीले क्लासमा यसको अब औई पनि पढाइछौँ है। छैनिना व्यक्तिगत वैसाय कम्पनीमा व्यक्तिगत अथवा व्यक्ति अथवा कम्पनी, इरुम भने नाम, शिक्षक भनेको पद है। अनि यो शिक्षक छ नि, शिक्षक किवी किगुई है, अनि त्यसपछि पिकअप, यो के भयो? पेसा भयो है, पेसा भयो। अनि अब इरुम भने चाहिँ म्यङछिङ, म्यङछिङ भयो, अनि सङहाम भयो है, है। अनि त्यसपछि इरुम भयो, इरुम भयो है। म्यङसङ पनि नाम, म्यङसङ, म्यङसङ, म्यङछिङ, सङहाम र इरुम भने नाम। अनि छिकजेक भने पद पेसा, अनि सोसोक भने के भयो त? खबर भयो है, त्यसको जानकारी। अनि त्यसपछि छङ्गो, छङ्बो भन्दा पनि हुन्छ क्या, छङ्बो जानकारी, अन्य जानकारी है, अन्य जानकारी। अनि त्यसपछि यल्लाक्ष भने फोन नम्बर, यसलाई छनुवा बनो पनि भन्छ। आदि छक्ष इन्नुन भने चाहिँ छखिदा भने लेखिनु, छखिदा लेखिनु है, लेखि, छक्ष इन्नुन भनेको लेखेको। अनि छासिनुल सोगे आगाना, आफ्नो सोगे आधा परिचय दिने अथवा यो इनमेकुल सँगसँग हाल्ते सायुङ हानुन, 작은 भने सानो, 카드를 말합니다 भने चाहिँ आफ्नो व्यक्तित्व जनाउने अथवा उसको चाहिँ व्यक्तिगत विवरण बारेमा चाहिँ जानकारी गराउने एउटा सानो खाद हो, कार्ड हो भनेको छ। सिन्योङ कार्ड क्रेडिट कार्ड हुने भएन, यो लोन कार्ड हो है। सिन्योङ भने लोन कार्ड, लोन कार्ड ब्याङ्कले दिने कार्ड भयो। सिनबुन्जुङ परिचय पत्र भयो, परिचय पत्र भयो है। अनि मेङाम भने चाहिँ भिजिटिङ कार्ड, भिजिटिङ कार्ड, भिजिटिङ कार्ड भयो। अनि यगोन भने पासपोर्ट, पासपोर्ट है। पासवर्ड भने फेरि नम्बर भयो, पासपोर्ट। त एन्सर मेङाम है, भिजिटिङ कार्ड सबै कुरा लेखिएको। 휴게실은 여러 사람이 함께 이용하는 공간으로 भने चाहिँ 휴게실 धेरै मान्छेले सँगै बसोबास गर्ने ठाउँ हो। इयरफोन, इयरफोन 끼지 않고 earphone नलगाइकन स्मार्टफोन 방송 भने स्मार्टफोन द्वारा कुनै कार्यक्रमहरू हेर्ने हो भने 안 됩니다, हेर्दा हुँदैन। 그리고 अनि 없을 때 भने चाहिँ नभएको बेलामा 전등과 विद्युत र 냉 भने चाहिँ यो 냉난방기 भने चाहिँ चिसो तातो बनाउने कोठा के अरे मेसिनहरू 꺼야 합니다। अथवा एसीहरू भए, फ्रिजहरू भए, अनि हिटरहरू भए, यस्ता कुराहरू बन्द गर्नु पर्यो। अब फ्रिज भन्ने भएन है, चिसो तातो कोठा बनाउने भने चाहिँ पङ्खाहरू भयो, एसीहरू भयो है, अनि त्यस्ता कुराहरू बन्द गर्नु पर्यो, हिटरहरू। 기숙사에서는 होस्टेलमा पनि 지켜야 할 규칙 भने चाहिँ पालना गर्नुपर्ने 규칙 नीति नियम 있습니다। छन्। 늦은 시간에 राति अबेर 방에서 कोठामा 텔레비전 볼 때 टेलिभिजन हेर्ने बेलामा 소리를 작게 하고 आवाज सानो बनाउने र 세탁실 भने चाहिँ लुगा धुने कोठा, 샤워실 भने चाहिँ नुहाउने कोठा, 사용하지 않은 प्रयोग नगर्ने खसी कुरा चाहिँ छोसुदा राम्रो हुन्छ। 규칙 भने छ नि 규칙, 규정, 규율 अनि 수칙 है। ल अब अप्सन हेर्नु त। 기숙사 방에서 큰 소리로 텔레비전 봐도 됩니다। हुँदैन। 기숙사에서는 늦은 시간에 राति अबेर 세탁실 사용해야 합니다। 세탁실 प्रयोग गर्नुपर्छ। 늦은 시간 अबेर समय भन्ने बित्तिकै मिलेन। 다른 사람을 위해 휴게실 불을 항상 켜두어야 합니다। अरू मान्छेको लागि 휴게실को त्यो लाइटहरू बालिरहनु पर्छ भन्ने भएन। 휴게실에서 스마트폰을 사용할 때 이어폰 껴야 합니다। अब स्मार्टफोन प्रयोग गर्ने बेला इयरफोन लगाउनु पर्छ, यो ठिक छ। एन्सर 4 नम्बर भयो है। 한국은 보통 6월부터 8월까지 여름입니다। कोरिया चाहिँ छैटौँ महिनादेखि आठौँ महिनासम्म ग्रीष्म हो। 여름 날씨는 아주 덥고 습하기 습기 भने चाहिँ ग्रीष्मको मौसम धेरै 덥고 भने चाहिँ धेरै चाहिँ गर्मी र आर्द्रता धेरै हुन्छ। 그리고 여름에 일주일이나 여름मा एक हप्ता अथवा 열흘 이상 10 दिनभन्दा बढी 비가 계속 내리는 장마철 पानी लगातार पर्ने झरी 있습니다 छ हुन्छ। 장마가 끝나면 झरी सकियो भने 날씨가 굉장히 एकदमै 더워지면서 गर्मी हुँदै 기온이 30도 넘는 भने तापक्रम 30 डिग्री भन्दा बढी हुने दिन 계속 됩니다 लगातार हुन्छ। 사람들은 मान्छेहरू 더운 날씨 गर्मी मौसममा 피하기 위해 गर्मी मौसम कटाउनको लागि 계곡이나 खोला अथवा 바다 समुद्रतिर 시설을 갑니다 भने गर्मी छल्न जान्छन्। 그리고 한국 사람들은 여름에 삼계탕을 즐겨 먹습니다। Korean मान्छेहरू ग्रीष्ममा सामग्यथाङ चाहिँ रमाउँदै खान्छन् उसिनेको कुखुरा। 여름에 삼계탕을 먹으면 ग्रीष्ममा सामग्यथाङ खायो भने 더위를 이기기 भने चाहिँ गर्मीलाई जित्न सकिने र 건강하게 स्वस्थ हुने भएर 지낼 수 있다고 भने चाहिँ बिताउन सकिन्छ भन्ने 생각합니다। उनीहरू सोध्छन् है। ल 한국은 कोरिया चाहिँ 6월부터 8월까지 비가 많이 옵니다। छैटौँ महिनादेखि आठौँ महिनासम्म पानी धेरै पर्छ। अब कोरिया चाहिँ छैटौँ महिनादेखि आठौँ महिनासम्म ग्रीष्म हो। यो बेला चाहिँ अब मौसम धेरै गर्मी हुन्छ। छैटौँदेखि आठौँ महिना एकदमै धेरै पानी पर्ने, अब त्यो भरिभन्दा पनि केही दिन 10 दिन जति चाहिँ लगातार पानी पर्छ। 장마가 시작되기 전에 기온이 많이 올라갑니다। अब झरी सुरु सुरु हुनुभन्दा अगाडि गर्मी हुने होइन, पछाडि चाहिँ हो। 사람들은 더위가 지나가면 시원한 곳으로 피서를 갑니다। मान्छेहरू चाहिँ गर्मी छिनाखामेन भने चाहिँ गर्मी कट्यो भने बल्ल चाहिँ शीतल ठाउँतिर फिस जाने होइनन्, गर्मी हुने बेला चाहिँ। सामगेथाङुन 한국 사람들이 즐겨 먹는 여름 건강 음식입니다। अब सामगेथाङ भने चाहिँ कोरियन मान्छेहरूको रमाइलो गर्दै खाइने ग्रीष्मको एउटा स्वस्थ उम्सिक भनेको खानेकुरा हो। यो ठिक छ। यो 6 महिनादेखि 8औं महिनासँग पिना के अरे पानी चाहिँ धेरै पर्छ भनेको छैन। यो बेला चाहिँ के हुन्छ भने 일주일 अथवा 10 दिन, ग्रीष्ममा एक हप्ता अथवा 10 दिनसम्म चाहिँ लगातार चाहिँ पानी पर्छ भनेको छ। त्यही भएर एन्सर 4 नम्बर है। त छनछन भने विद्युत भयो, छल्सा भने चाहिँ यो छनछन छल्सा भने दुवै विद्युतीय यो तार अथवा विद्युतीय तारहरू आदि। छल्दान हानुन काट्ने, छल्दान भन्ने निफ, अप्सन कहाँ छ निफ है। छल्दान मात्रै एउटा दियो भने निफ भयो। फ्लाइयरले के गर्छ, यसलाई फ्लाइयरले के गर्ने काम भने चाहिँ कुबुरिदा र फ्यादा, कुबुरिदा गर्छ अनि फ्यादा गर्छ, ए दुईटा गर्छ। त्यसपछि फेन्जीले कुबुरिदा गर्छ, कुबुरिदा एउटा गर्छ, अर्को काम के गर्छ यसले कुन्था छिनाउने काम गर्छ, दुईटा काम गर्छन् है। अनि थोपले आराले छारुदा काट्छ, छारुदा काट्ने काम गर्छ। यसको एन्सर निफ भयो है। 개인적인 사정으로 व्यक्तिगत समस्याले 고향에 가게 되면 जन्मस्थान गयो भने 사업주의 동의서 भने चाहिँ रोजगारदाताको अनुमति पत्र अदस लिएर छेइबगुक हगा सिन्छङाको पुनः कोरियाको फर्किने अनुमतिको निवेदन दिएर 고향에 다녀올 수 있는 जन्मस्थान गएर आउने कुरालाई माराम्निदा भनिन्छ। इल्सी छुलगुक भनेको यो इल्सी भने चाहिँ इम्सी पनि भन्न मिल्छ यसलाई है, इम्सी छाम्सी अस्थायी हो के, अस्थायी। यो एङ्गु भने फेरि स्थायी, स्थायी हुन्छ, यो ख्याल गर्नु पर्यो है। अनि मैले इल्सी चुलगोक भने चाहिँ केही समयको लागि छुट्टीमा घर जाने, अनि छोगी खुइगोक भने चाहिँ सधैँको लागि जाने, सधैँको लागि जाने, लागि घर जाने, घर फर्किने है। अनि भिजा छ तर तपाईँको के समस्या भयो, होस् अब कोरिया काम गर्दैन, मानौ कोरिया बसिराख्नु भएको छ, सरकारी जागिरमा नाम निस्क्यो, अब होस् म छोडेर घर जान्छु, नेपालमै जागिर गर्छु भन्ने भयो भने त्यो चाहिँ छोगी खुइगो भयो। खाङ्जे छुल्को भने खाङ्जे भने जबरजस्ती हो नि त, जबरजस्ती देश निकाला, जबरजस्ती देश निकाला हो भने आजिन छुल्गोक भनेको स्वेच्छाले देश फर्किनु, स्वेच्छाले देश फर्किनु है। स्वेच्छाले देश फर्किनु भने चाहिँ त्यो कस्तो भने अब तपाईँको 4 वर्ष 10 महिना भिजा थियो, 4 वर्ष 10 महिना भिजा हुँदाखेरि तपाईँको ठ्याक्कै सकिनुभन्दा 2-4 दिन अगाडि तपाईँले ल अब म भिजा सक्यो घर जान्छु भनेर घर जानुभयो भने छाजिन छुल्गुक। अनि जाँदै जानु भएन अनि साहुले जबरजस्ती जा भनेर जबरजस्ती पठायो अथवा कहिलेकाहीँ इलिगल भेटाएर छोपेर जबरजस्ती पठायो भने त्यो खाङ्जे भयो, जबरजस्ती भयो है। ओके, धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हेरिदिनु भयो र यतिखेरसम्म को कोले हेर्नुभयो यो भिडियो, यहाँ पुग्दासम्म को कोले कन्टिन्यू बिचमा नछोडिकन हेर्नुभयो, यहाँ पुगेकोले कमेन्ट गर्नुहोस् है। उहाँले चाहिँ पुरा भिडियो हेर्नुभएछ भन्ने मलाई पूर्ण रूपमा थाहा होस् र यतिन्जेलसम्म हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो सहित फेरि भेट्ने बाचा गर्छु। 감사합니다। नमस्ते।